येशू ख्रीष्टको नाममा यहाँ सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिन्दहरूलाई म कार्यक्रममा स्वागत गर्दछु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा सुन्न सक्नुहुनेछ गुड न्युज एफएम 105.1 मेगा हर्जबाट। र तपाईँहरूले यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ पिताले गर्नुभएको येशूले देख्नुभयो भाग 1। आफ्नो सेवकाईको पहिलो दिनहरूमा येशू आफ्ना भोजमा सहभागी हुनलाई यरूशलेममा जानुभयो। जसै उहाँ बेथसेदा भन्ने तलाउबाट जानुहुँदै थियो, उहाँले करिब 38 वर्षदेखि अशक्त भएको एक मानिसलाई देख्नुभयो। तब येशूले उठ र आफ्नो ओछ्यान उठाऊ र हिँड भनी भन्नुभयो र त्यस मानिसले पनि त्यसै गर्यो। जब त्यहाँका धर्मगुरुहरूले त्यो देखे तब तिनीहरूले त्यस मानिसको खुसीमा आनन्द मान्नुको सट्टा त्यस मानिसको आलोचना गर्न लागे। त्यस मानिसले सबातको दिनमा आफ्नो ओछ्यान बोकेको कारणले तिनको निन्दा गर्न लागे। तिनीहरूले त्यस मानिसको भन्दा नीति नियमको बारेमा निकै चासो राख्ने गर्दथे। जब यो चङ्गाई गर्ने येशू हुन् भनी तिनीहरूले थाहा गरे तब तिनीहरूले उहाँलाई सताउन र मार्न चाहे। यूहन्ना 5 अध्यायको 17 पद। तब येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहेको छु। मेरो पिताले निरन्तर असल काम गर्नुभयो र सो मैले उहाँको उदाहरणलाई अनुकरण गरेको हुँ भनी भन्नुभयो। तब उनीहरू झनै उहाँलाई मार्न निकै कटिबद्ध भए। उहाँले सबातको दिनमा निको मात्र पार्नु भएन, तर आफैलाई परमेश्वर पनि भन्नुभयो। तब येशूले फेरि तिनीहरूलाई यसरी जवाफ दिनुभयो। यूहन्ना 5 अध्यायको 19 देखि 21 पद। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनुभएका सबै काम पुत्रलाई देखाउनुहुन्छ। यीभन्दा महान काम उहाँले पुत्रलाई देखाउनुहुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछौ। किनभने जसरी पिताले मृतकहरूलाई उठाउनुहुन्छ र तिनीहरूलाई जीवन दिनुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिँदछ। येशूले आफ्नो पिताबाट सिक्नुहुन्छ। आफ्नो पिताले जस्तो गर्नुभएको उहाँले देख्नुभयो, त्यस्तै उहाँले अनुकरण गर्नुहुन्छ। जसरी पिताले मरेकाहरूलाई जीवित पार्नुहुन्छ र तिनीहरूलाई जीवन ल्याउनुहुन्छ, त्यस्तै उहाँले गर्नुहुन्छ भनी पद 21 पनि भन्दछ। मानिसले चाहेको आवश्यक चमत्कारहरू येशूले गर्नुभयो, जसद्वारा परमेश्वरको शक्ति प्रकाशित हुँदथ्यो। त्यसैले आफ्नो पिताले जे गर्नुभयो सो उहाँले गर्नुभयो भनी येशूले भन्नुभयो। बाइबल अध्ययन गर्ने धेरैजनाले यो पनि भन्छन् कि परमेश्वरले येशूको दिमागमा चमत्कारको दर्शन राखिदिनुभयो। जे भए पनि परमेश्वर र उहाँको पुत्र येशू ख्रीष्ट त्रिएक परमेश्वरको एक भाग हुनुहुन्छ। उहाँहरू एकै परमेश्वर हुनुहुन्छ। उहाँहरू एउटा सिद्ध एकतामा हुनुहुन्छ। त्यहाँ अनेकौं पदहरू छन् जसले येशू परमेश्वरको ज्ञान हुनुहुन्छ र उहाँमा सबै ज्ञान र बुद्धि लुकेका छन् भनी भन्दछ। तर लुकाको 2 अध्यायमा येशू ज्ञानमा बढ्दै जानुभयो भनी भन्दछ। लुका 2 अध्यायको 52 पद। अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। यदि येशूसँग ज्ञान पहिलेदेखि नै थियो भने उहाँलाई ज्ञानमा बढ्नु किन आवश्यकता पर्यो त? यसको उत्तर फिलिपी 2 पाउन सकिन्छ। फिलिपी 2 अध्यायको 7 पद। तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। जब येशू संसारमा आउनुभयो, उहाँले मानिसको रूप लिनुभयो। उहाँको आत्मा अझै पनि परमेश्वर नै थियो, तर उहाँको दिमाग अनि शरीर मानिसको नै थियो। त्यसैले परमेश्वरले उहाँलाई एउटा बालकबाट पूर्ण मानिसमा हुर्कदै गर्नुहुँदा शिक्षा दिनुभयो। येशूमा हुनुहुने मानिसले परमेश्वरले चाहनुहुने कामहरू गर्नको लागि परमेश्वरबाट सिक्न जरुरी थियो। यो हामीमा पनि लागू हुँदछ। हामी पनि 3 भागको एक हौँ, प्राण, आत्मा र शरीर। जब पहिलो पटक हामीले येशूलाई ग्रहण गरेर आफ्नो हृदयमा स्वीकार गऱ्यौँ, तब हाम्रो आत्मा पूर्ण रूपमा परिवर्तन भयो र उहाँमा पुनः जन्म लियो। तर हाम्रो हृदयले अझै पनि उहाँबाट सिक्न जरुरी छ र हाम्रो शरीर हाम्रो आत्मा र दिमागसँग आज्ञाकारितामा आउँदछ। हामी परमेश्वरबाट कसरी सिक्न सक्छौँ त?
उहाँको वचनले हामीलाई हाम्रो दिमागलाई नवीकरण गर्न निर्देशन दिँदछ। हामी यो कसरी गर्न सक्छौँ त? एउटा महत्त्वपूर्ण तरिका भनेको परमेश्वरको वचन अध्ययन गरेर नै हो। येशूमा हुनुहुने मानिसले पनि परमेश्वरले आफ्नो मानिसहरूको निम्ति गर्नुभएको कामहरूको बारेमा धर्मशास्त्रबाट अध्ययन गर्नुभयो। त्यसपछि उहाँले अध्ययन गर्नुभएको शिक्षालाई व्यवहारमा उतार्नुभयो। येशूले अध्ययन तथा शिक्षा ग्रहण गर्नुभएको केही पदहरूलाई हामी हेर्नेछौँ। यस सन्देशमा हामी एलिसाको जीवन र उनीबाट परमेश्वरले गर्नुभएको चमत्कार र येशूले गर्नुभएको चमत्कारहरूलाई पनि तुलना गर्नेछौँ। जब जब एलिसा सुनेमबाट भएर जान्थे तब उहाँको एक धनाढ्य स्त्रीले उनको निकै सत्कार गर्थिन्। उनको उदारताको इनाम स्वरूप उनले एउटा छोरो जन्माउने छिन् भनी एलिसाले भने। केही समयपछि त्यो छोरो आफ्नो पितासँग खेतमा हुँदा निकै बिरामी भयो। तिनीहरूले त्यस ठिटोलाई आफ्नो आमा कहाँ ल्याए र त्यसले आमाको काखमा प्राण त्याग्यो। तब त्यस सुनेम स्त्रीले आफ्नो छोराको पार्थिव शरीरलाई एलिसाको कोठामा राखिन् र एलिसालाई खोज्न हिँडिन्। हामी कहानीलाई यहाँ जोड्नेछौँ। दोस्रो राजा 4 अध्यायको 32-35 पद। जब एलिसा घरमा पुगे तब तिनले आफ्नो ओछ्यानमा राखेको त्यस ठिटालाई मरिसकेको भेटाए। तिनी कोठाभित्र पसे र ती दुई मात्रा भित्र गएर तिनले कोठाको ढोका थुने र परमप्रभुलाई प्रार्थना गरे। त्यसपछि ओछ्यानमाथि चढेर आफ्नो मुख त्यसका मुखमा, आफ्नो आँखा त्यसको आँखामा र आफ्ना हात त्यसको हातमा राखेर तिनी त्यस बालकमाथि लमतन्न पस्रिए। जब तिनी त्यसमाथि लमतन्न परे तब त्यस बालकको शरीर तातो हुँदै गयो। एलिसा उठेर कोठाभित्र यताउति हिँडे र फेरि एकपल्ट ओछ्यानमा चढेर तिनी त्यसमाथि लमतन्न परे। तब त्यस ठिटाले 7 खेप छेउ काट्यो र आँखा खोल्यो। एलिसाले त्यस ठिटोलाई पुनरुत्थानको चमत्कारले येशूको जीवनको दुई अलग घटनालाई दर्शाउँदछ। बाइबलले उल्लेख गरेको येशूको पहिलो पुनरुत्थानमा उहाँको नाइन सहरको एक विधुवी स्त्रीको छोरालाई पुनर्जीवित पार्नुभयो। जब उहाँले त्यस स्त्रीको पीडालाई देख्नुभयो तब उहाँ दयाले भरिनुभयो। लुका 7 अध्यायको 14-15 पद। अनि नजिक गएर उहाँले अर्थी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनुभयो। बाइबलमा उल्लेख गरेको येशूको दोस्रो पुनरुत्थानको कार्यमा उहाँ एक सभाघरको शासक याइरसको छोरीलाई निको पार्न तिनको घरमा जानुभयो। उहाँ जाँदै गर्नुहुँदा त्यस ठिटी मरिसकी भनेर सन्देश आयो। तर उहाँले याइरसलाई नडराओ, विश्वास मात्र गर भनेर सान्त्वना दिनुभयो। जब उहाँ याइरसको घरमा आउनुभयो तब मानिसहरू ठूलो आवाजमा रोइरहेको भेटाउनुभयो। तिनीहरू किन रोइरहेका छन् जबकि त्यस ठिटी केवल सुतेकी मात्र छिन् भनेर येशूले भन्नुभयो। तिनीहरूले उहाँको उपहास गरेको कारण उहाँले सबैलाई बाहिर राख्नुभयो र त्यस ठिटी कहाँ जानुभयो। मर्कुस 5 अध्यायको 41-42 पद। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तालिता कुमी, जसको अर्थ हो ए बालिका, म तिमीलाई भन्दछु, उठ। अनि ठिटी तुरुन्तै उठी र हिँडुल गर्न लागि। त्यो 12 वर्षकी थिए। अनि त्यति नै बेला तिनीहरू आश्चर्यचकित भए। यसबाट हामी देख्न सक्छौँ कि परमेश्वरले गर्नुभएको पुनरुत्थानको कामलाई येशूले धर्मशास्त्रबाट अध्ययन गर्नुभएको थियो, जस कारणले उहाँले दुई मृतकलाई पुनर्जीवित गर्नुभयो। अन्य जीवित पारेकाहरूको बारेमा हामी आउँदो श्रृङ्खलाहरूमा अध्ययन गर्नेछौँ। लुका 9 अध्याय अनुसार येशूले आफ्ना चेलाहरूलाई शैतान र त्यसको सेनाहरूको विरुद्धमा सम्पूर्ण शक्ति र अधिकार दिनुभएर सेवकाई गर्नको लागि पठाउनुभयो। त्यो शक्ति र अधिकारको बारेमा ठिक व्याख्या मत्ती 10 गरेको छ। मत्ती 10 अध्यायको 8 पद। बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ, सित्तैमा देऊ। लुका 10 पनि येशूले 12 चेलाहरूलाई भन्नुभयो जस्तै 70 जनालाई पठाउनुभयो। जब तिनीहरू फर्केर आए तब तिनीहरूले आनन्दले भरे, किनभने भूतहरू पनि तिनीहरूको अधीनमा थिए। उहाँले तिनीहरूलाई झनै खुसी हुनको लागि भन्नुभयो, कारण तिनीहरूको नाउँ स्वर्गमा लेखिएको छन्। लुका 10 अध्यायको 19-20 पद। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू, कुल्चनी र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्टात्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउनी होइन।
तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ। मत्ती 28:18-20 पद, मर्कुस 16:15-18 पद र प्रेरित 1 अध्यायको 8 जस्ता महान सेवकाईका खण्डहरू भनिने पदहरूमा येशूले 12 चेला र 70 जनालाई दिनुभएको आज्ञा र आदेश हामीलाई पनि दिनुभएको छ। येशूको अनुकरण गर भनेर हामीलाई नयाँ नियमको अनेकौं खण्डहरूमा भनेको छ। उहाँले पनि पिताको अनुकरण गर्नुभयो। अब हामीले पनि उहाँलाई हेरेर उहाँको अनुकरण गरेको उहाँ चाहनुहुन्छ। तर यी सबै तब सम्भव छ जब हामी येशूमाथि विश्वास गर्छौँ र उहाँलाई आफ्नो हृदयमा ग्रहण गर्छौँ। उहाँले 70 जनालाई तिनीहरूको नाउँ स्वर्गमा लेखेको कारणले आनन्द मनाऊ भनी भन्नुभयो। यदि तपाईँको नाउँ पनि स्वर्गमा लेखिएको छैन भने यो प्रार्थना म सँगसँगै दोहोऱ्याउनुहोस्। हे येशू, म तपाईँलाई विश्वास गर्दछु। तपाईँले भन्नुभयो चाहिँ मेरो नाउँ स्वर्गमा लेखिएको म चाहन्छु। जसै मेरो जीवन तपाईँको प्रेमले भरिँदै जाँदछ, म तपाईँलाई झनै बुझ्न चाहन्छु। मलाई बचाउनु भएको लागि धन्यवाद। आदरणीय श्रोतावृन्द, हाम्रो कार्यक्रम सकिसकेको छ। यदि तपाईँहरूलाई आजको यस कार्यक्रम सम्बन्धी, आजको यस वचन सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुनेछ, पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस् त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
तिम्रो र मेरो प्रेमभन्दा गहिरो अर्को प्रेम रहेछ। तिम्रो र मेरो प्रेमभन्दा गहिरो अर्को प्रेम रहेछ।
भन न कुन हो त्यो प्रेम, भन न कुन हो त्यो प्रेम।
अगाप्य प्रेम येशूको, अगाप्य प्रेम येशूको।
ए हो र, ए हो र, ए हो र,
ए हो नि, ए हो नि, ए हो नि,
ए हो र, ए हो र, ए हो र,
ए हो नि, ए हो नि, ए हो नि।
अगाप्य प्रेम भनेको के हो, मैले त यो बुझ्न सकिन। हो अगाप्य प्रेम भनेको के हो, मैले त यो बुझ्न सकिन।
आफू मरेर अरू बचाउने यस्तो हो येशूको प्रेम। आफू मरेर अरू बचाउने यस्तो हो येशूको प्रेम। अरूको निम्ति प्राण दिने, अरूको निम्ति प्राण दिने